ल है, ढाक्ने खाने ल ल यो नि सुल्को दिन सुल्को मिया।
अब बर्खा सुरु भयो, सतहको पानीहरू धरानमै काफी हुन्छ, तर पनि हाम्रो कोकाको पनि गइरहेको हुन्छ। त्यही पनि कोकाको पाइपहरूलाई चाहिँ अब खोलाले बिगार्छ भनेर साइड लाउने काम र चाहिँ अलिकति कसखास गर्ने काम, ह्याङ्गिङहरू गर्ने काम अब गर्नुपर्नेछ।
दर्शक महानुभावहरू, हामी अहिले विष्णु पादुका गाउँ विकास समिति वडा नम्बर 5 साबिकको भने हाल धरान उपमहानगर वार्ड नम्बर 20 मा आइपुगेका छौँ। अब भने हामी यहाँ गाडी बिसाएर चाहिँ अगाडि हामी लाग्दैछौँ। दर्शक महानुभावहरू, आज हाम्रो चाहिँ काम विशेष गरी कहाँ र कसरी हुँदैछ,
आज चाहिँ हामी ठ्याक्कै हिजोदेखि आएका हौँ यहाँनिर। अब बर्खा सुरु भयो, सतहको पानीहरू धरानमै काफी हुन्छ, तर पनि हाम्रो कोकाको पनि गइरहेको हुन्छ। त्यही पनि कोकाको पाइपहरूलाई चाहिँ अब खोलाले बिगार्छ भनेर साइड लाउने काम र चाहिँ अलिकति कसखास गर्ने काम, ह्याङ्गिङहरू गर्ने काम अब गर्नुपर्नेछ। किनकि पोहोर गरेकोले मात्रै काफी हुँदैन, त्यसलाई रिपेयरिङ लगायतका चिजहरू गर्नुपर्छ। त्यसका लागि चाहिँ हामी आएका छौँ आज।
अब हामी कोकाको मुहानतर्फ लाग्छौँ।
Let's go.
Okay दर्शक महानुभावहरू, अब हामी ठ्याक्कै कोकाको मुहानतर्फ अगाडि बढ्दैछौँ। यो दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। जाउँ है, जाउँ है।
ट्र्याक्टर खोल्नु नि त अनि हातमा त हुन्छ कि
अनि जुत्ता लगाइएछ वाटरप्रुफ यार।
वाटरप्रुफ हो, त्यही भएर अब यहाँ।
ल बाफ्रे। हामी अहिले ठ्याक्कै यो अँधेरी खोलाको मुनतिर हामी रहेका छौँ र अहिले हामी ओह्रालो लागिरहेका छौँ हात्तीसारतर्फ। यता भने विष्णु पादुका 9 ठुलो खैरे हो, जुन चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 20 पर्दछ। अहिले भने हामी यसरी ओह्रालो जाँदैछौँ। दर्शक महानुभावहरू, हामी यसरी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। जुन चाहिँ यो दृश्य तपाईँहरूले हेरिरहनु भएको छ, यो पानी यसरी बढेको छ। विशेष गरेर यो साँगुरीगढी गाउँपालिका वडा नम्बर 10 र 9बाट चाहिँ यहाँ भालढुङ्गा माविमा चाहिँ स्कुल पढ्नका लागि विद्यार्थीहरू आउने गर्छन् र यही बाटोलाई प्रयोग गरेर यो माथि भालढुङ्गा स्कुल जाने गर्दछन्। दर्शक महानुभावहरू, यो पनि मैले जानकारी तपाईँहरूलाई गराएँ। ल हेर्नुहोस्, यसरी हामी ओह्रालो जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ, यो माथिल्लो जुन गाउँ देखिरहेको छ त्यो बरबटे मुनिको गाउँ चाहिँ विशेष गरेर हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ। यसरी हामी ठ्याक्कै ओह्रालो लागिरहेका छौँ। यहाँ पनि एउटा गोठ रहेको छ। यो 10 कट्टे मुनिको जङ्गलहरू हो। हामीले यो तपाईँहरूलाई देखाउँदैछौँ। 10 कट्टे मुनितिरको जङ्गलहरू हुन् यो सबै। यो चाहिँ पाँचपाटे भन्ने ठाउँ।
हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो पहिला यहीँ बाटो हिँडेर धरान गइन्थ्यो र धरान जाँदाखेरि यो ठाउँमा पनि बिसाउने काम चाहिँ हुन्थ्यो र यो बर्खाको सिजनमा विशेष गरेर यही भङ्गालोमा पानीहरू तर्ने गरिन्थ्यो। यो पासपाटो हो दर्शक महानुभावहरू। हेर्नुहोस्, यसरी हामी तपाईँलाई गाउँहरू देखाउँदैछौँ। अब हामी अगाडि बढ्दैछौँ। यस्तो छ झर्ना।
दर्शक महानुभावहरू, यो दृश्य हामीले तपाईहरुलाई देखाइरहेका छौँ। जुन दृश्यमा हजुरहरूले हेरिरहनु भएको छ, यहाँ विभिन्न प्रजातिको बिरुवाहरू लगाइएको छ, जुन चाहिँ मेयर हर्क साम्पाङ निर्वाचित भएको केही समय पछाडि यो कोकहा खोला खानेपानी मुहान संरक्षण गर्न लागि लगाइएको थियो र उक्त दृश्य म हजुरहरूलाई देखाइरहेको छु।
चाहिँ मुहान रहेको थियो भने अहिले यो पानी विशेष गरेर बहाव बढे पछाडि यहाँको पाइपहरू उठाइएको छ दर्शक महानुभावहरू।
आज हामी कोकहा खोला भाग 1 को मुहानको केही माथि रहेका छौँ, जसलाई हात्तीसार भन्ने गरिन्छ र त्यस क्षेत्रमा के कसरी काम हुन्छ उक्त दृश्य देखाउनेछौँ। महानुभावहरू, मैले तपाईहरुलाई हिउँदको समयमा धरान पानी लानको लागि यसै ठाउँमा कोकहा खोला भाग 1 को पोखरी बनाएर त्यस पोखरी मार्फत पानी लगिएको दृश्य देखाइसकेको छु।
र यसरी पानी तरेर पानी हामी जाँदैछौँ। यो जुत्ताहरू यहाँ पनि पानी
आज भने यस ठाउँमा कुनै पनि पोखरी छैन र यहाँबाट पानी लान सकिँदैन। दर्शक महानुभावहरू, किन भन्नुहुन्छ भने विशेष गरेर अहिले बर्सातको याम भएको कारणले यहाँ पानीको बहाव बढेसँगै यहाँबाट पानी लान सकिने अवस्था भने पक्कै पनि छैन।
यही ठाउँमा हामीले चाहिँ विशेष गरेर यहाँ अस्थायी पानीको ट्याङ्की बनाइएको थियो भने अहिले पानीको बहावसँगै पानी बढेको कारणले यहाँको ट्याङ्की उठाएर पाइप माथिल्लोतिर राखिएको छ।
त्यसकारणले बाढीले क्षति पुर्याउने आकलनका साथ यो खोलाभित्र जुन ढङ्गले राखिएको पाइपहरू अहिले दायाँ किनाराको माथिल्लो भूभागमा राख्ने काम भइरहेको छ।
माथिल्लोतिर माथि राखिएको छ भने यो कोकाको पानी यसरी उर्लिरहेको छ। महानुभावहरू, यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। र यहाँ खानेपानी समस्याका कृत्रिम पानीको बिउहरू यसरी पाइप बचाउने काम भइरहेको छ दर्शक महानुभावहरू।
दर्शक महानुभावहरू, उक्त दृश्य मैले हजुरहरूलाई देखाइरहेको छु।
मैले यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यो क्षेत्र बर्खाको समयमा।
सम्पूर्ण दर्शक महानुभावहरू, हजुरहरूले यहाँ देखिरहनु भएको छ खानेपानीको पाइप जोगाउनका लागि विशेष गरेर खानेपानी व्यवस्थापन बोर्डका कर्मचारीहरू यसरी लागिरहनु भएको छ। मैले उक्त दृश्य यहाँहरूमाझ देखाइरहेको छु। विशेष गरेर धरानमा खानेपानी सर्टेज भएको बखतमा हिउँदको समयमा कोकहा खोला भाग 1 र भाग 2बाट पानी लाने गरिएको छ। दर्शक महानुभावहरू, हामी तपाईहरुलाई यो दृश्य देखाइरहेका छौँ, जुन दृश्यमा हजुरहरूले हेरिरहनु भएको छ कोकहा खोला भाग 1 र भाग 2 को पाइप जोगाउनका लागि यहाँ ज्याई तारले पाइपलाई कस्ने काम भइरहेको छ। यो दृश्य मैले तपाईहरुलाई देखाइरहेको छु। अनि यो पाइपमा कसिसकेपछि यहाँ माथिल्लोपट्टि एउटा रुख देखिँदैछ र त्यसै रुखको जरामा पक्कै पनि यहाँ उहाँहरूले बाँध्नुहुनेछ। दर्शक महानुभावहरू, यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु।
ल
बटारिहाल बटारिहाल बटारिहाल।
मान्दा मान्दा दुसु बटर ओ भाग नि मन ल है ओ ढाक्ने खाने ल ल यो नि सुल्को दिन सुल्को मिया हा।
यो निकालो यहाँ। डन। पैँची कहाँ छ? पैँची फेरि तल लान्छ। पैँची लगे।
दर्शक महानुभावहरू, उहाँहरू कोकहा खानेपानी भाग 1 र भाग 2 को पाइप जोगाउनका लागि अहोरात्र नभनिकन यसरी खटिरहनु भएको छ। दर्शक महानुभावहरू, वास्तवमा धरानमा पानी खुवाउनका लागि उहाँहरूले ज्यादै महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ। दर्शक महानुभावहरू, तपाईहरुलाई यो दृश्य मैले देखाइरहेको छु। जुन दृश्य हजुरहरूले हेरिरहनु भएको छ यो चाहिँ कोकहा खोलाको हात्तीसार भन्ने ठाउँ हो, जुन चाहिँ साँगुरीगढी गाउँपालिका वडा नम्बर 10 र धरान उपमहानगरपालिका वडा नम्बर 20 को लगभग सिमाना नजिक पर्दछ। दर्शक महानुभावहरू, यसरी चाहिँ उहाँहरू काम गरिरहनु भएको छ। निकै नै घाम चर्किएको छ, तथापि पनि यो घामको तापलाई उहाँहरूले प्रवाह नगरिकन यहाँ यसरी काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यो दृश्य देखाइरहेको छु।
हात
यो रेमनले त काट्नै त खै काटेर दिइहाल्यो।
खोइ तार माथि छ। अब सम्झ्यो घरिघरि त यो किन्न सकिँदैन होइन। खोल्ने अनि पानी ल्याएपछि फेरि
आँखामा चाहिँ अन्य टुमुयो
आँखामा खोक्सै बाहिर लैसुन त
आँखामा चाहिँ।
आँखामा काम भिडियो चलेल साढे मलाई।
क्या त्यो अर्को काटो कैँची ल्यायो होला, कैँची उठेको छ त।
यो त उचाल्नु पर्यो होला।
क्या
यो काटेर
म यहीँ ढुङ्गु बस्छ, ढुङ्गोमा आठ हुकवाला छ क्या।
अनि पछाडि कहाँ उचाल्नुहुन्छ त?
मान्छे कुटेर जाऊ क्या,
उचाल्कोपट्टि के छ?
जाऊ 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 जाऊ। जोडी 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 त खाएर है। त्यतिकै बाँधिदिँदा हुन्छ हौ, डर यो त बगाउने नि यति भएपछि।
म सुन्दा ठुलो भएको मैले
होइन युङमा मात्रै मेग्लो लाग्यो।
अर्को उठ्यो माथि, पर फेरि जङ्गल उठ्यो त, त्यो माथि उठ्यो नि।
त्यही बाँधिदिनु पर्ने।
यहाँ र हाम्रो यहाँ साथीभाइहरू सबैजना पाइप निकाल्दै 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 माथि पुगेको यो हाम्रो पाइप थियो र यो पाइप चाहिँ यहाँ झरीले हाम्रो टिपेको छ, त्यो भएर हामी सबैजना मिलेर निकाल्दैछौँ। तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ चाहिँ युवाहरू पुरै खटिरहेको अवस्था छ। नानीहरू देख्न सक्नुहुन्छ। युवाहरूले यहाँ पुरै बडी सडी बनाएर होइन, अठार प्याक बनाएर चाहिँ आइहाल्नुहुन्छ है। 18 प्याक गरिरहनु पऱ्यो। यहाँ सिधै तपाईँको अगाडि देखिराख्नु भएको छ, यता हुनुहुन्छ।
पूर्ण आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँहरूलाई कोकहा खोला भाग 1 र भाग 2 को पाइप के कसरी धरान खानेपानी व्यवस्थापन बोर्डका कर्मचारीहरूले जोगाइरहनु भएको छ, उक्त दृश्यहरू हामीले तपाईँहरूमा देखाइसकेका छौँ। यहाँहरूले धारपानी अनलाइन मिडियाले प्रस्तुत गरेको भिडियो मन परेको खण्डमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिन सक्नुहुनेछ भन्दै आगामी भागहरूमा यस्तै यस्तै भिडियो लिएर आउने बाचासहित बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।